नमस्कार मित्रहरू, बुल बजार नेपालको आइपिओ अपडेटमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। आज मैले बन्दीपुर केबल कारको विषयमा केही कुराहरू राख्नेछु। बन्दीपुर केबल कारले आइपिओ जारी गर्नको लागि मिति पनि तय गरिसकेको छ। कम्पनीले वैदेशिक रोजगारी र स्थानीय बासिन्दाहरूलाई आइपिओ बिक्री गर्नको लागि मिति पनि तोकिसकेको छ। कम्पनीको अवस्था कस्तो छ, कम्पनीको मूल्य कतिसम्म पुग्न सक्छ, हामीले लामो अवधि अथवा छोटो अवधिको लागि कस्तो तरिकाले यो कम्पनीलाई हेर्न सकिन्छ, यो कम्पनीले कति किता सेयर आइपिओ निष्कासन गर्दैछ र वैदेशिक रोजगारीलाई कति, स्थानीयलाई कति, यो कम्पनीले रेटिङ कस्तो पाएको छ, रेटिङको अनुसार यो कम्पनीको मूल्य कहाँ पुग्न सक्छ, यो कम्पनीमा ठुलो लगानी गर्न चाहनेहरूको लागि अथवा आइपिओ निष्कासन पछाडि ठुलो लगानी गर्न चाहनेहरूको लागि जोखिम भार के कति रहेको छ भन्ने विविध विषयमा हामी यस भिडियोमा कुरा गर्नेछौँ। सुरु गरौँ अब। यस कम्पनीले यही साउन 6 गतेदेखि आफ्नो आइपिओ बिक्री गर्न लागेको हो। कम्पनीले पहिलो चरणको आइपिओ वैदेशिक रोजगारी र स्थानीय बासिन्दालाई बिक्री गर्नेछ। कम्पनीले 2 अर्ब 83 करोड रुपियाँ बराबरको चाहिँ आफ्नो आइपिओ बिक्री गर्न लागेको छ, जसमध्ये पहिलो चरणमा कम्पनीले 5,66,000 कित्ता चाहिँ स्थानीय बासिन्दालाई साउन 6 गतेदेखि साउन 20 गतेसम्म बिक्री खुल्ला गर्नेछ। कम्पनीले आफ्नो चुक्ता पुँजीको 20.70% बिक्री गर्न लागेको हो भने प्रमोटरतर्फ चाहिँ यस कम्पनीको 79.30% रहनेछ। वैदेशिक रोजगारीमा भने चाहिँ यस कम्पनीले 5,29,400 कित्ता निष्कासन गर्दैछ भने सेयर भर्नको लागि मिति चाहिँ साउन 6 गतेदेखि 9 गतेसम्म मात्रै हुनेछ। वैदेशिक रोजगारीमा हुने नेपालीहरूलाई सेयर भर्ने अवधि केही लामो थियो। यस पालिदेखि यही कम्पनीको सुरुवातदेखि नै यस कम्पनीमा अथवा अन्य फेरि आउने कम्पनीहरूमा पनि सेयर भर्नको लागि म्याद चाहिँ घटाइएको छ। अहिले जसरी हामी जनरल पब्लिकलाई 4 दिनको लागि सेयर भर्नको लागि समय अवधि छुट्याइन्छ, वैदेशिक रोजगारीमा हुने नेपालीहरूको लागि पनि अबदेखि त्यस्तै गरिनेछ यस कम्पनीबाट। यो केबल कार कुन ठाउँमा अवस्थित रहेको छ, कुन ठाउँका बासिन्दाले चाहिँ यस केबल कारको आइपिओ भर्न पाउँछन् भन्ने यदि मनमा खुल्दुली लागिरहेको छ भने यस कम्पनीको आइपिओ तनहुँ जिल्लाको बन्दीपुर आँखु खैरेनी गाउँपालिका साथै भानु नगरपालिका वार्ड नम्बर 1 तथा गोर्खा जिल्ला पालुङटार नगरपालिका वार्ड नम्बर 7 का बासिन्दाहरूले पनि यस कम्पनीको आइपिओ चाहिँ भर्न पाउनेछन्। यस कम्पनीमा आवेदन दिनका लागि 10 कितादेखि 20,000 कितासम्म पाइन्छ भने हामीले यस कम्पनीमा 10 किता मात्रै आवेदन दिँदा ठिक हुने देखिएको छ। वैदेशिक तर्फ चाहिँ 10 किता नै ठिक हुन्छ भने स्थानीय तर्फबाट भर्नेहरूले चाहिँ डाटा हेरेर के कति यसमा इन्ट्रेस्टेड हुनुहुन्छ, कतिजनाले लगानी गर्दै हुनुहुन्छ, कतिको यस क्षेत्रमा आबद्ध हुनुहुन्छ, आइपिओ खुलेपछि डाटा हेरेर मात्रै भर्दाखेरि उचित देखिन्छ। यदि तपाईँले अवसर पाउनुभयो भने अथवा धेरै व्यक्तिहरूले रुचि नराखेर, नबुझेर अथवा सूचना नपाएर यदि भर्नु भएन भने तपाईँले सूचना पाउनुभयो र तपाईँले त्यो मौका पाउनुभयो भने अझै धेरै पनि भर्न सक्नुहुन्छ। यस कम्पनीले आफ्नो आइपिओ रुपैयाँ 100कै दरले चाहिँ बिक्री गर्नेछ। केयर रेटिङको अनुसार यस कम्पनीको चाहिँ वित्तीय अवस्थालाई अनुसन्धान गरेर यस कम्पनीलाई डबल बी रेटिङ प्रदान गरेको छ। यस रेटिङले चाहिँ औसत जोखिम रहेको चाहिँ सूचना हामीलाई दिने गर्दछ। यस रेटिङको आधारमा यस कम्पनीलाई डराउनु पर्ने, लगानी गर्नको लागि डराउनु पर्ने अवस्था चाहिँ देखिएको छैन। यो कम्पनीको सेयर मूल्य कहाँ पुग्ला भन्ने तपाईहरूलाई जिज्ञासा छ भने मैले पनि साधारण आकलन गर्ने हो भने हामी सबैले साधारण आकलन गर्ने हो, त्यो आकलन ठ्याक्कै मिलाउन चाहिँ सकिँदैन। तर यीभन्दा अगाडि नेप्सेमा लिस्टेड भएका कम्पनीहरूलाई पनि तुलना गरेर हेर्ने हो भने त्यस्तै हाराहारीमा 1000 भन्दा माथि यसको मूल्य रहन्छ है भन्ने चाहिँ साधारण आकलन गर्न सकिन्छ। यस कम्पनीको आइपिओ भर्नको लागि सोचिराख्नुपर्ने र हामीले बुझिराख्नुपर्ने त्यति नराम्रो देखिएको छैन। हामीले ढुक्कले आइपिओ भर्न सक्छौँ भने परेन भने सेकेन्डरी मार्फत पनि कम्पनीको अवस्था हेरेर, कम्पनीको उत्तर चढावहरूलाई हेरेर, कम्पनीका हरेक कुराहरूलाई दाँजेर टेक्निकल एनालाइसिस जान्नुहुन्छ भने टेक्निकल एनालाइसिसलाई दाँजेर सोचे अनुरूप मूल्य गएन भने जान सक्छ है भन्ने आकलन यदि तपाईँको मनमा लाग्यो भने यसलाई तपाईँहरूले सेकेन्डरी बजारबाट पनि केही खरिद गर्न सक्नुहुन्छ लामो अथवा छोटो अवधिको लागि। हस्त मित्रहरू, हामीले राख्दै आएको भिडियो हजुरहरूलाई के कस्तो लाग्दैछ सुझाव तथा प्रतिक्रिया दिनको लागि नभुल्नुहोला। हामीलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गर्न नभुल्नुहोला। हस्त धन्यवाद, नमस्कार।